साथीहरू, नोबेल पुरस्कार विजेता वैज्ञानिक 2024 सँगै हामीले 2022 र 23 को पनि लिस्टहरू राखेका छौँ, जसमा हामीले सूत्रबद्ध रूपमा सजिलोसँग बुझ्ने गरेर राखेका छौँ। एकचोटि पढेपछि सधैँको लागि हुनेछ। अब हामी तपाईहरूलाई चाहिँ सूत्रहरू जस्तै सूत्र छ अब समातेर त्यसको कानमा हान। यहाँ चाहिँ समातेरलाई चाहिँ हामी साहित्यको स र त बुझ्न सक्छौँ भने त्यसको कानमा हान छ, कान र हान चाहिँ वैज्ञानिकसँग सम्बन्धित अर्थात् वैज्ञानिकको नाम रहेको छ। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ शान्तिको न्युमा हिँडो जापान। शान्ति भनेको शान्तितर्फको नोबेल पुरस्कार हो भने न्यु हिँडो भनेको चाहिँ वैज्ञानिकको नाम रहेको छ। त्यस्तै स्वाभिमान गम्भीर नेपाली रहेको छ, जसमा स्वाभि भनेको चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ स्वा भनेर बुझौँ हामी। स्वास्थ्य भनेको चिकित्सा शास्त्रतर्फ, त्यसलाई चाहिँ हामी स्वास्थ्य भनेर बुझौँ। भी भनेको चाहिँ भी गरेर पढौँ, त्यसलाई चाहिँ भी र भी, त्यो चाहिँ हाम्रो वैज्ञानिकको नाम हो भने ग भनेको गम्भीरको ग, जहाँ चाहिँ वैज्ञानिकको नाम ग्याबाट सुरु हुन्छ, र र भनेको चाहिँ रफकनको र बुझौँ हामी यसलाई चाहिँ। स्वाभिमान गम्भीर नेपाली चाहिँ अर्को सूत्र रहेको छ। अब सुरु गरौँ त नोबेल पुरस्कार विजेता वैज्ञानिकहरू 2024 को लिस्ट। सुरुमा हेरौँ हामी चिकित्सा शास्त्रतर्फ। चिकित्सा शास्त्रतर्फ अमेरिकी वैज्ञानिकद्वय भिक्टर इम्ब्रोस र ग्यारी रफकनले जितेका छन् 2024 को नोबेल पुरस्कार। तपाईहरू भिक्टर एम्ब्रोस हेर्न सक्नुहुन्छ र ग्यारी बी रफकन भनेर यहाँ दिएको छ। उनी चाहिँ प्रोफेसर अफ जेनेटिक्स हुन्। दुवैजनाले माइक्रो आरएनए आविष्कार र आनुवंशिक प्रणालीको नियमनमा त्यसको भूमिकाका लागि चाहिँ चिकित्सा शास्त्रको पुरस्कार दिएको थियो भने सूत्र हेर्न सक्नुहुन्छ स्वाभिमान गम्भीर नेपाली, जो हामीले अघि भनिसकेको स्वा भनेको स्वास्थ्यतर्फ, जसलाई चिकित्सा शास्त्रतर्फ बुझौँ, र भी भनेको भी रहेको छ, र गया भनेको चाहिँ गको ग्या, र रफकन भनेको रफकन र गको ग्यारी, यसरी बुझ्न सक्नुहुन्छ। भी भनेको भिक्टर, स्वा भनेको स्वास्थ्यतर्फ, चिकित्सा शास्त्रतर्फ। त्यस्तै हामी अब अर्को हेरौँ भौतिक शास्त्रतर्फ। भौतिक शास्त्रतर्फ विजेता रहेका छन् जोन जे हफिल्ड अमेरिकाका हुन् र जेफ्री हिन्टन चाहिँ ब्रिटिस क्यानाडाली हुन्। उनीहरूलाई चाहिँ आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मेसिन लर्निङलाई सक्षम बनाउन आधारभूत खोज तथा आविष्कारका लागि चाहिँ नोबेल पुरस्कार 2024 वितरण गरिएको थियो भने यसलाई पनि हामी सूत्रबाट हेरौँ। अब जो भौती हाम फाल्छ, जो भनेको जोन हो भने भौती भनेर भौतिक शास्त्रलाई अर्थात् पश्चिमतिरको भाषामा भौती भनेको धेरै भन्ने बुझिन्छ, भौती भन्छन्, अर्थात् हिन्दीमा पनि भौत भन्छन् नि, त्यसलाई चाहिँ पश्चिमतिर भौती भन्छन्। त्यही भएर जो भौती, भौती भनेको धेरै अर्थात् भौतिक शास्त्र, हाम फाल्छ, हफिल्डलाई चाहिँ हाम भनेर बुझौँ। जो धेरै भौती हाम फाल्छ उही रेफ्रीलाई हिन्ट दिन्छ। रेफ्री भनेको जेफ्री हो, जेफ्रीलाई रेफ्री भनेर बुझौँ, लाई हिन्ट दिन्छ भनेको हिन्टन। जो भौती हाम फाल्छ उही रेफ्रीलाई हिन्ट दिन्छ। यसलाई चाहिँ हामी भौतिक शास्त्रको सूत्रबाट याद गर्न सक्छौँ। त्यस्तै हेरौँ अब रसायनशास्त्र। रसायनशास्त्रतर्फको नोबेल पुरस्कार जित्ने वैज्ञानिकहरू हेरौँ। डेभिड बेकर अमेरिकाका हुन्, उनले चाहिँ कम्प्युटेसनल प्रोटिन डिजाइनका लागि प्राप्त गरेका हुन्। जोन एम जम्पर अमेरिका र डेमिस हासाबिस बेलायत, तीनजनाले चाहिँ प्राप्त गरेका थिए भने प्रोटिनको स्ट्रक्चर प्रेडिक्सन गरे बापत यो दुईजनाले प्राप्त गरेको हो भने र एकजनाले कम्प्युटेसनल प्रोटिन डिजाइनका लागि प्राप्त गरेको हो। यसलाई पनि हामी सूत्रबाट हेरौँ। अब जो जम्पर कहिल्यै थिएन, अघिको जो थियो, जो भौती हाम फाल्छ थियो, तर यहाँ जो जम्पर सहित छ, जम्पर भन्ने बित्तिकै कहिले थिएन, उसले 20वटा मिसको बेकरीबाट रसभरी खायो। 20वटा मिसकोमा चाहिँ हामी हेरौँ डेमिसको मिस र हावा बिसको 20, 20 मिस भनेर त्यसरी बुझ्न सक्छौँ। बेकरी, बेकरी भनेको बेकर र रसबरी, रसबरीलाई हामी रसायनशास्त्र भनेर बुझौँ। त्यही भएर जो जम्पर कहिले थिएन उसले 20वटा मिसको बेकरीबाट रसभरी खायो। साहित्यतर्फ गएर हान काङ, उनी चाहिँ दक्षिण कोरियाबाट हुन्। हाङ काङले चाहिँ ऐतिहासिक सङ्घातको सामना गर्न र मानव जीवनको कोमलता दर्शाउने काव्यात्मक गद्यका लागि चाहिँ साहित्यतर्फको नोबेल पुरस्कार विजेता बन्न सफल भएकी हुन्। अर्थशास्त्रतर्फको हेरौँ हामीले डारन एसिमोग्लु अमेरिकाबाट, साइमन जोन्सन अमेरिकाबाट, जेम्स ए रोबिन्स अमेरिकाबाट।
उनीहरूले पाएका थिए शान्ति कसरी निर्माण हुन्छ र तिनीहरूको समृद्धिमा कसरी प्रभाव पर्छ भन्ने अध्ययन गरे बापत। जसको सूत्र हेरौँ हामी, मनसन छैन एसी डोर्याउँदै जेम्सको बाफ इन्जिन भन्छ। मनसन साइमन जोनसनको चाहिँ मनसन र एसी डोर्याउँदै जेम्सको बाफ इन्जिन, एसी मोग्लु डोर्याउँदै डारनको डोर्याउँदै एसी डोर्याउँदै जेम्सको बाफ इन्जिन भनेको 2024 को नोबेल प्राइज विजेताहरूमा जेम्स नामक एकजना मात्र वैज्ञानिक रहेका छन्। उनी हुन् जेम्स ए रोबिन्स। उनलाई चाहिँ हामी जेम्सको बाफ इन्जिन भन्छ भनेर मात्र याद गर्न सक्छौँ। शान्तितर्फ नोबेल पुरस्कारमा दिनलाई चाहिँ विश्वमा आणविक हतियार मुक्त बनाउन गरेको प्रयास एवं आफ्नो साक्षात अनुभवका माध्यमबाट परमाणु हतियार पुनः गर्नु हुँदैन भन्ने सन्देश दिए बापत चाहिँ शान्तितर्फको नोबेल पुरस्कार जापानी संस्था निहन हिडन्कोलाई चाहिँ दिएको थियो। नोबेल पुरस्कार सम्बन्धी केही कुराहरू हेरौँ। सन् 1901 देखि सुरु गरिएको थियो यो दिन चाहिँ। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार भने स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने व्यवस्था रहेको छ। हामीले जस्तै अर्थशास्त्रमा हेर्न सक्छौँ 3 जनाले पनि पाएको छ। अब हामी हेरौँ नोबेल पुरस्कार विजेता वैज्ञानिक 2022 र 23 को लिस्ट। चिकित्सा शास्त्रतर्फ क्याटलिन कारिको अथवा र ड्र्यू बेसमेनले पाएका छन्। सेन्टोको क्याट बेसमेन जस्तो यो हाम्रो सूत्र हो। सेन्टो भनेको पहिले 2022 मा चिकित्सा शास्त्र सेन्टो पावेले पाएका थिए, त्यसलाई चाहिँ सेन्टो भनेर चाहिँ याद जसरी पनि हुनु पर्यो हामीलाई हैन यो सूत्रको लागि। सेन्टोको क्याट बेसमेन्ट जस्तो। अब सेन्टो भनेको चिकित्सा शास्त्रतर्फको हो भन्ने याद भएपछि त यो चिकित्सातर्फ भनेर याद गरिरहनु पर्दैन। सेन्टोको क्याट भनेको क्याटलिनको क्याट, बेसमेन्ट जस्तो भनेको ड्र्यू बेसमेन्टको चाहिँ बेसमेन्ट, सेन्टोको क्याट बेसमेन्ट जस्तो हो। अब हामी भौतिकशास्त्रतर्फ हेरौँ। फ्रेङ्क काउच एनी, लहुलियर, पियरे अगस्टनी 3 जनाले पाएका थिए 2023 मा। त्यस्तै रसायनशास्त्रतर्फ हेरौँ। मौगिजी बामन्डी, इब्रोस अलक्सी आई रकिमोभ। यसलाई हामी चाहिँ म्यागीको भनेको मौगी, म्यागी भनेर याद गर्न सक्छौँ हामी, नेपालीमा लेखेर पढ्नु होला। म्यागीको ब्रस, यी ब्रसको ब्रस, म्यागीको ब्रस, अलक्सी आइमाईले के अलक्षिनी अथवा अल्छी जे भने नि पाउने भयो, अलक्सी छ नि त यहाँ। अलक्षिनी आइमाईले क्लोरिन मेन्डेलमा इभ्यारी गरो। क्लोरिन भनेको क्लोरिनसँग सम्बन्धित रसायनशास्त्र हो नि त, त्यही भएर क्लोरिनलाई हामी बुझ्न सक्छौँ रसायन। क्लोरिनबाट चाहिँ वैज्ञानिकको नाम आउँछ, त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै मेन्डल छ, मेन्डल भनेको पनि त्यहाँ वैज्ञानिकको नाम रहेको छ र इब्यारी भनेको चाहिँ वैज्ञानिकको नाम रहेको छ। म्यागीको ब्रस अलक्षिनी आइमाईले क्लोरिन मेन्डलमा इब्यारी गरो। यो चाहिँ हाम्रो रसायनशास्त्रतर्फको 2022 र 23 को चाहिँ विजेताको सूत्र रहेको छ। साहित्यतर्फ जोन फोसे रहेको छ 2023 मा। ए निशा जो फसा फसा। अब जो फसा फसा भनेको त 2023 को भइहाल्यो। ए निशा भनेको चाहिँ एनी अर्नेक्स, एनी अर्नेक्स, ए निशा, साबाट साहित्य भन्ने बुझौँ, एनी भनेको एनी, एनीको एनी बुझौँ। यो चाहिँ हाम्रो 2022 को विजेताको नाम हो भने एनी अर्नेक्स 2022 को विजेता। त्योसँगै 23 को जोन फोसे, त्यही भएर ए निशा जो फसा फसा, ए निशा साको चाहिँ हामी साहित्य भनेर बुझ्नेछौँ। अर्थशास्त्रतर्फ हेरौँ क्लाउडिया गोल्डी, पैसा क्लाउ ब्यान्डग। अर्थशास्त्रतर्फ 2023 मा क्लाउडिया गोल्डीले जितेकी हुन्। उनलाई चाहिँ हामी क्लाउलाई बुझौँ, पैसा भनेको अर्थशास्त्र अथवा अर्थतर्फ बुझौँ, पैसा क्लाउ अर्थतर्फको क्लाउ, क्लाउडिया गोल्डीको नाम आइहाल्यो। अब यो ब्यान्डग भनेको के हो त? यो ब्यान्डग भनेको 2022 मा विजेता अर्थशास्त्रको तर्फको व्यक्ति हुनु नि, पैसा क्लाउ ब्यान्डग। हामीले त्यही भएर 23 र 22 को चाहिँ सँगै सूत्र राखेका छौँ। त्यस्तै हामी शान्तितर्फको हेरौँ। नगरेश मोहम्मदीले जितेकी थिइन् 2023 मा भने 2022 सहितकोलाई चाहिँ हामीले यसलाई शान्ति नगरे भनेर चाहिँ त्यसरी चाहिँ हामीले सूत्र समेत राखेका थियौँ। अब यसमा चाहिँ शान्ति नगरे भनेको नगरे यहाँनिर छ नगरेश मोहम्मदी छ, शान्ति नगरे, यसरी चाहिँ हामी यसलाई चाहिँ यो सूत्र राख्न सक्छौँ। साथीहरू पिडिएफ चाहिन्छ भने हाम्रो ग्रुपमा जोइन हुनुहोला, लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सनमा राखिदिनेछौँ। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।